सुन्दरबजार नगरपालिकामा शनिबारे हाटबजार सञ्चालनमा आएको छ। शनिबार सुन्दरबजार नगरपालिकाका नगर प्रमुख कृष्णप्रसाद कोइरालाले रिबन काटेर उद्घाटन गरेसँगै सुन्दरबजार 7 एभरेस्ट सहकारीको आडैमा शनिबारे हाटबजार सञ्चालनमा आएको हो। हाटबजार सञ्चालनको लागि सुन्दरबजार स्थित एभरेस्ट बचत तथा ऋण सहकारी संस्थाले संयोजन गरेको छ। यसैगरी ग्रामीण सामुदायिक विकास केन्द्रले हाटबजार स्थलमा ट्रस्ट निर्माण गरिदिएको छ। हाटबजार सञ्चालन गर्नको लागि सुन्दरबजार नगरपालिका, सुन्दरबजार नगरपालिका वडा नम्बर 7 को कार्यालय, कृषि विकास शाखा सुन्दरबजार, लमजुङ क्याम्पस, लमजुङ उद्योग वाणिज्य सङ्घ सुन्दरबजार इकाइ, सुन्दरबजार चेम्बर अफ कमर्स लगायतले सहयोग गरेका छन्। यसैगरी प्रचार प्रसारको लागि लक्ष्मीनारायण मिडिया हाउसले मिडिया पार्टनरको रूपमा सहयोग गरिरहेको छ। कार्यक्रममा बोल्दै नगर प्रमुख कृष्णप्रसाद कोइरालाले कृषकहरूको उत्पादनले बजार पाओस् भन्नको लागि हाट बजार सञ्चालन गर्न नगरपालिकाले चासो देखाएको बताए। पालिकाले आफ्नो पालिकामा भएका कृषकहरूलाई उत्साहित बनाउन कृषि शाखा मार्फत विभिन्न कार्यक्रम सञ्चालन गरिएको मात्र नभएर विभिन्न गैर सरकारी सङ्घ संस्थाहरूको सहयोगमा कृषकहरूलाई सहयोग गरिरहेको, अब कृषकहरू उत्पादनतर्फ लाग्नुपर्ने धारणा व्यक्त गरे। विगतका समयमा आफूले उत्पादन गरेका कृषि उपज बिक्री गर्ने बजार नपाउँदा थोरै उत्पादन गर्नेहरू निरुत्साहित भएकोले हाट बजारले त्यसको समाधान गर्ने नगर प्रमुख कोइरालाको धारणा थियो। कृषकहरूको उत्पादन हेरेर उत्पादनमा आधारित अनुदान दिने व्यवस्था र चिस्यान केन्द्रको स्थापनाको लागि नगरपालिकाको ध्यान गएको भए पनि कृषकहरूको उत्पादन नबढेसम्म यस्ता कार्यमा लगानी गर्न समस्या भएकोले कृषकहरू उत्पादन बढाउनतर्फ ध्यान दिनुपर्ने बताए। कार्यक्रमको लागि सहयोग गरिरहेको ग्रामीण सामुदायिक विकास केन्द्रका अध्यक्ष राजेन्द्र बोहराले नगरपालिकाले कृषकहरूलाई उत्पादनको लागि नभई उत्पादनको आधारमा अनुदान दिने व्यवस्था गरेमा मात्र कृषकहरू उत्पादनमा लाग्ने बताए। अन्यथा कृषकहरूले उत्पादनको लागि लगेका उपकरण र औजारहरूको सही सदुपयोग नगरेको आफ्नो अनुभव सुनाए। हाट बजार सञ्चालनको लागि संयोजन गरिरहेको संस्था एभरेस्ट साकोसका अध्यक्ष रामबाबु श्रेष्ठले हाट बजारको लागि आफूहरूले सक्दो सहयोग गर्ने बताए। यसैगरी सुन्दरबजार चेम्बर अफ कमर्सका अध्यक्ष विष्णुकुमार श्रेष्ठले आफूहरूले विगतमा हाट बजार सञ्चालन गर्दा कृषकहरूको उत्पादनले बजार पाएको र कृषकहरू उत्साहित भएको स्मरण गर्दै कृषकहरूको जाँगर मर्न नदिने गरी काम गर्ने बताए। आरसीडीसीले खत्रीठाँटीमा हाट बजार सञ्चालनकै लागि भनेर बनाइदिएको ट्रस्ट अहिले मोटरसाइकल पार्किङ गर्ने स्थान बनेको भन्दै यस्तो अवस्था आउन नदिन सरकारवालाले सहयोग गर्नुपर्ने धारणा व्यक्त गरे। बोहराले कृषकहरूको उत्पादन बिक्री नभएमा त्यसलाई राख्न कोल्ड स्टोर व्यवस्था गर्न सकेमा कृषकहरू बिक्री नभएको सामान अर्को दिन बिक्री गर्न सक्ने हुँदा उत्साहित भएर आउने भएकोले त्यसतर्फ समेत ध्यान दिन सबैलाई आग्रह गरे। सुन्दरबजारमा सञ्चालनमा आएको हाट बजारमा नगरपालिकाको वडा नम्बर 4, 5, 6, 7, 10 लगायतका कृषकहरूले उत्पादन बिक्रीको लागि ल्याएका थिए। पहिलो दिन सञ्चालन भएको हाट बजारबाट कृषकहरू आफ्नो उत्पादन बिक्री गर्न पाउने आशा पलाएको भन्दै उत्साहित थिए।
मेरो स्थायी ठेगाना सुन्दरबजार नगरपालिका वार्ड नम्बर 10 धुसेनी। यो मेरो उत्पादन कोयल फाँट टनेल तरकारी तथा पशुपालन समूह म अध्यक्षको रूपमा काम गर्छु। आज सुन्दरबजार नगरपालिका वार्ड नम्बर 7मा अवस्थित यो एभरेस्ट सहकारीले सञ्चालन गरेको यो तरकारी हाट बजारमा पहिलो दिन आफ्नो घरमा उत्पादित टमाटर र करेलो बिक्रीको लागि आएको छु। मैले टोटल 80 केजी टमाटर र 5 केजी करेला ल्याएको थिएँ। अब लगभग लगभग 25 केजी बाँकी होला टोटल्ली। र यसले निरन्तरता पाओस् र हाम्रा सामानहरू पनि बिक्री हुन्, यसको आशा र अभिलाषामा हामीहरू किसानहरू उत्प्रेरित छौँ।
म मदन खनिया, सुन्दरबजार 4, दुर्गाडा 1700। म यो हाट बजारको अघि 5-7 वर्षदेखि अघिदेखि हाट बजार चलिरहेको थियो। बिचमा के कारणले रोकियो त्यसमा चाहिँ थाहा भएन। र यसमा यो हाट बजार भनेको एउटा यस्तो चिज हो कि उत्पादन कृषक र डाइरेक्ट उपभोक्तासँगको बिचको बिचौलियाले खाने जुन यो विश्वमा चाहिँ बिचौलियाले निकै कमाउने प्रथा छ, त्यसको अन्त्य गरौँ भन्ने चाहिँ धारणाका लागि यो हाट बजार छ। मैले यसमा मकैको पिठो, मकै अनि बेसार लिएर आएको छु। त्यो अर्ग्यानिक छ, कुनै पनि यसमा विषादी छैन। र यो नगरपालिका वडाले बजेट छुट्याउँदाखेरि कृषकलाई चाहिँ कति पर्सेन्ट छुट्याउँछ? यो विश्वमा जति मान्छे धनी छन्, धन सम्पत्ति करोडौँ अर्बौँ सुन दौलत जति छ, तर कृषक भनेको यस्तो चिज हो, ती मान्छेको लागि रोगी बनाउने र निरोगी बनाउने भनेको कृषकको हातमा हुन्छ। कृषकले कृषकको चिज नखाइकन जतिसुकै अर्बौँ मान्छे म धनी हुँ भनेर फुर्ती लाउन आवश्यक छैन, किनभने कृषकलाई माया गर्ने प्रथा चाहिँ बसालौँ। डाइरेक्ट कृषकलाई चाहिँ यति खर्च भयो, यति दुःख छ भनेर कृषकको मूल्य चिनौँ, कसैले अपहेलना नगरौँ। यो अपहेलना गर्ने कृषकहरूलाई कसैले केही बेच्न ल्याउँदा तेरो यति पैसा यति पैसा भनेर घटाघट गर्न खोज्छन् र बजारमा भएको चिज नगरिकन लान्छन्। आलु चिप्सहरू किन्नलाई बार्गेनिङ हुँदैन, तर हाम्रो चिजहरू किन्नको लागि बार्गेनिङ गर्छन्। यो देखेर घर बारीमा हुर्किएको चिजलाई चाहिँ हेला गर्छन्। यो प्रथा चाहिँ अन्त्य हुनुपर्छ भन्ने मलाई लाग्छ।
सुन्दर बजार 6, सिर्जना पौडेल फार्म सुन्दर बजार, एकीकृत कृषि फार्म सुन्दर बजार 6, अन्नपूर्ण टोल। मैले घिरौँला, करेला, बोडी लिएर आएर बेचेको। हाट बजारमा एकदम राम्रो भयो, एकदम भनेको जस्तो भाउ पनि किसानीहरूलाई मिलाएर पाइयो, सबै किसानीले मिलाएर एकदम रेट राखेर बेच्न पाइयो। त्यही हाँसी खुसी हम सब त्यही।
बाहिर बजारमा लिँदाखेरि चाहिँ फरक थोरै अलिकति विषादी हालेर राखेको औषध बाहिरबाट ल्याएको चाहिँ विषादी हालेको पाएँ र यहाँ चाहिँ स्वच्छ आफ्नो गाउँघरमा कृषकले उत्पादन गरेको पाएँ मैले। एकवटा फरक त्यो भयो। र मूल्यमा बाहिर टमाटरको 120 छ, यहाँ चाहिँ 80 रुपियाँमा पाएँ। केरा बाहिर 100 रुपियाँ छ, यहाँ 70 रुपियाँ पाएँ। र चिप्ले भिन्डी बाहिर चाहिँ कति 80 त्यस्तै छ, यहाँ चाहिँ 70 रुपियाँ पाएँ। फरक चाहिँ यही हो। मेन कुरा विषादी हालेको औषधि चाहिँ प्रयोग नभएको चाहिँ ताजा तरकारी हामीले लिन पाइयो, खान पाइयो, त्यही खुसीको खबर हो।
नमस्कार, मेरो नाम पार्वती अधिकारी, घर यहीँ सुन्दर बजार। हामीले के फरक पायौँ भने अब यो चाहिँ अर्ग्यानिक भयो, पसलमा भयो भने अब विभिन्न किसिमका विषहरू मिसाएर लिएर आएको हुन्थ्यो। यो चाहिँ आफ्नै घरमा हाम्रा किसानहरूले उत्पादन गरेको भएर यो चाहिँ अर्ग्यानिक तरकारीहरू खान पाइएको छ। तर यो व्यवस्थित गर्न सकिएको छैन। व्यवस्थित गर्नको लागि चाहिँ आरसिडिसीले यो सहकारीसँग समन्वय गरेर कृषकहरूलाई जीवन उपयोगी मात्रै नभइकन व्यावसायिक रूपमा चाहिँ कृषकहरूलाई चाहिँ अलिकति अगाडि बढाउन सक्यो भने यो हाट बजारलाई निरन्तरता दिन सक्यो भने चाहिँ राम्रो हुन्छ।
हामी चाहिँ आज यहाँ चाहिँ स्थानीय कृषि उत्पादन उपभोक्ता समितिले जुन यो हाट बजार सुरु गरेको छ सुन्दर बजारमा, त्यहाँ आएका छौँ। अनि यहाँ आउँदा चाहिँ खुसी पनि लाग्यो, किनभने तरकारीहरूको लागि यहाँनिर आउँदा नि बजार बजार हिँड्दै गर्दा कतै भाउ फरक, कतै चाहिँ अर्ग्यानिक हो कि होइन अथवा केही विषादी मिसाएको छ कि भनेर जुन मनमा डर रहन्थ्यो, त्यो चाहिँ यहाँ आएपछि अनि सबैजना चाहिँ कृषकहरूले हातबाट यसरी हामीले सामानहरू अनि तरकारीहरू लिन पाउँदा चाहिँ अलिक खुसी लागेको छ। अनि यो चाहिँ अर्ग्यानिक खानेकुराहरू खाएर अलिकति हेल्दी भइन्छ कि भन्ने प्रकारले चाहिँ अझ हामी चाहिँ खुसी छौँ। अनि यो सँगसँगै एउटा स्वास्थ्यकर्मीको नाताले पनि हेर्नु पर्दाखेरि चाहिँ जुन यो विषादीयुक्त खानाहरू खाँदाखेरि हाम्रो शरीरमा जुनसुकै असरहरू गर्छ भनेर यसको थोरै जानकारी भएको हुँदाखेरि अनि यहाँनिर आएर अर्ग्यानिक खानाहरू अनि सिधै बजारबाट उठाएर लानुभन्दा पनि सिधै किसानहरूले चाहिँ आफ्नो खेतीबारीबाट उठाएर लिएर आउनुभएको अर्ग्यानिक खानाहरू चाहिँ अर्ग्यानिक तरकारीहरू यहाँबाट लिएर जाँदा चाहिँ एकदमै खुसी छ। अनि एकदमै राम्रो कुरा पनि हो यो बजार प्रवर्धनको लागि पनि, अनि स्थानीयहरूलाई पनि यसले चाहिँ स्थानीयको कुराहरू उकास्नको लागि पनि सजिलो गर्छ। त्यो सँगसँगै हाम्रो स्वास्थ्यमा पनि यसले धेरै ठुलो असर चाहिँ गर्छ नै, किनभने तरकारीहरूमा विषादी भनेको यति खतरनाक हुन्छ, जुन कुराहरू हामीले विषादीहरू दिँदाखेरि चाहिँ यो विषादी चाहिँ मुख छोपेर अनि यति समय चाहिँ मुख छोपेर मात्रै खानु है, अथवा मुख छोपेर तरकारीमा बालीमा त्यो विषादी हालिसकेपछि 15-20 दिनपछि मात्रै खानु है भनेर भनिरहेको अवस्थामा अनि यो कसरी लिएर आएर चाहिँ कति दिन अगाडिको बजारमा राखेर कति दिन अगाडिको विषादी खाइरहेको छ भनेको हामीलाई थाहा हुँदैन। तर यहीँ नै आएर जुन कृषकको हातबाट डाइरेक्ट हामीले लिन पाउँदा चाहिँ यसबाट हुने विषादीहरूबाट हुने हानि नोक्सानीबाट पनि बच्न सकिन्छ भन्ने लागिरहेको छ। धन्यवाद।
सुन्दरबजारमा विगत 10 वर्षअघि पनि हाट बजार सञ्चालनमा आएको थियो, तर हाट बजार सञ्चालन गर्नको लागि दाताले बनाइदिएको भवनमा राज्य पुनर्संरचना पश्चात सुन्दरबजार नगरपालिकाको कार्यालय बसेपछि हाट बजार बन्द भएको थियो।